बिहान चर्को घाम लाग्यो भन्दैमा मौसम खुलेको निष्कर्षमा पुग्ने अवस्था छैन। मनसुनले फेरि आफ्नो रङ देखाउने संकेत दिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आगामी 3 दिन देशभर मनसुनी वायुको प्रभाव कायम रहनेछ। त्यसको प्रत्यक्ष असर कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी जिल्लामा बढी देखिने अनुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यका सहित देशका पहाडी र तराईका धेरै स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षा हुनेछ। विशेष गरी कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका पहाडी भूभागमा एक दुई स्थानमा मुसलधारे वर्षाको सम्भावना छ। हिमाली क्षेत्रमा वर्षासँगै हल्का हिमपात पनि हुन सक्ने अनुमान छ। केही दिन अघिको लगातार वर्षाले काठमाडौँ उपत्यकाको जनजीवन अस्तव्यस्त बनाएको थियो। धेरै स्थान डुबानमा परे, सडक भासिए, सवारी आवागमन प्रभावित भयो। उपत्यका मात्रै होइन, देशका विभिन्न पहाडी जिल्लामा पहिरो खस्दा सडक अवरुद्ध भए भने खोला नाला उर्लिएर स्थानीय बस्ती समेत जोखिममा परेका थिए। मौसमविदहरूको भनाइमा आगामी 3 दिन त्यस्तै प्रकृतिको वर्षा दोहोरिने सम्भावना अझै टरेको छैन। भारी वर्षासँगै सबैभन्दा ठूलो जोखिम पहिरो, गेगरान बहाव, बाढी र भूक्षयको हो। पहाडबाट बग्ने साना खोला समेत केही मिनेटमै उर्लिन सक्छन्। नदी किनाराका बस्ती, होचा भूभाग र डुबान हुने क्षेत्र थप जोखिममा पर्नेछन्। वर्षाले कृषि, सडक, विद्युत, खानेपानी, स्वास्थ्य सेवा, पर्यटन र हवाई यातायातमा समेत प्रत्यक्ष असर पार्न सक्ने मौसम विभागको चेतावनी छ। जोखिमबाट जोगिन सामान्य सावधानी नै सबैभन्दा प्रभावकारी उपाय हो। नदी, खोला र पहिरोको जोखिम भएका स्थानमा अनावश्यक आवत जावत नगर्नु राम्रो हुन्छ। रातिको समयमा पहाडी सडकमा यात्रा गर्दा मौसमको अवस्था बुझेर मात्रै निस्कनुपर्छ। वर्षा तीव्र भइरहेका बेला खोल्सा, पुल र बाढी आएको सडक पार गर्ने प्रयास गर्नु खतरनाक हुन सक्छ। घर वरिपरि पानीको निकास खुला राख्ने, चट्याङ परिरहेका बेला अग्ला रुख तथा खुला स्थानमा नबस्ने, विद्युत उपकरण सुरक्षित राख्ने र स्थानीय प्रशासन तथा मौसम विभागका सूचना नियमित हेर्ने बानीले ठूलो दुर्घटना टार्न सक्छ। मनसुनको मौसममा सबैभन्दा ठूलो गल्ती मौसमलाई हल्का रूपमा लिनु हो। केही घण्टा घाम लाग्दैमा जोखिम समाप्त हुँदैन, बरु त्यही घामपछि फेरि एकाएक पर्ने दर्के पानीले सबैभन्दा बढी क्षति पुर्याउने गरेको अनुभव विगतका वर्षहरूले देखाइसकेका छन्। त्यसैले आगामी 3 दिन मौसमका हरेक सूचनामा अपडेट रहनु, जोखिम क्षेत्रबाट दूरी कायम गर्नु र आवश्यक परे सुरक्षित स्थानमा सर्नु नै सबैभन्दा सुरक्षित विकल्प हुनेछ। जे भए पनि मनसुनका बेला विपद केवल सरकारी निकायको मात्रै जिम्मेवारी हुँदैन। नागरिकको सतर्कताले पनि क्षति धेरै हदसम्म हटाउन सक्छ। घर परिवारमा आकस्मिक अवस्थाका लागि टर्च, खानेपानी, आवश्यक औषधि र मोबाइल चार्ज राख्ने तयारी गर्नु उपयुक्त हुन्छ। स्थानीय तह, सुरक्षा निकाय र मौसम विभागबाट जारी हुने सूचना नियमित हेर्ने बानी बसाल्नुपर्छ। स्थानीय तह, सुरक्षा निकाय र मौसम विभागबाट जारी हुने सूचना नियमित रूपमा हेर्ने बानी बसाल्नुपर्छ। जोखिम बढेको अवस्थामा अनावश्यक यात्रा स्थगित गर्नु, नदी किनारा र पहिरोको सम्भावना भएका क्षेत्रमा नजानु तथा कुनै असामान्य अवस्था देखिए तत्काल सम्बन्धित निकायलाई जानकारी गराउनु नै सुरक्षित रहने सबैभन्दा प्रभावकारी उपाय हो।